उस बेला घरको लाड प्यारले, उस बेला घरको लाड प्यारले सिन्को नभाँचेको म, थालमा हात चुठेर बेगिएको मान्छे साँझ घर फर्किँदा पनि उही वात्सल्यताले पुलपुलिएको म, बेलैमा काम गर्न न घरमा सिकेँ, बेलैमा काम गर्न न घरमा सिकेँ, न कक्षा फर्किँदा काम के हो भन्ने बुझेँ। घोकेर गाथा र जीवनी, घोकेर गाथा र जीवनी आइए बिए एमए पास गरेँ। त्यति बेलासम्म ढुङ्गो पचाउने जवानी पनि सकिसकेको थियो। त्यति बेलासम्म ढुङ्गो पचाउने जवानी पनि सकिसकेको थियो र श्री सम्पत्ति पनि सकिसकेको थियो। अनि क्रमशः तुवालो बाक्लिँदै गयो छोरो पढाएर ठुलो बनाउने बामाको आशामा। पसिनाले आफ्नो माटो भिजाउने अभिलाषा मेरो नभएको पनि होइन। पसिनाले आफ्नो माटो भिजाउने अभिलाषा नभएको पनि होइन। भगीरथ प्रयत्न गर्दा गर्दै पनि पार नलागेपछि जतनले लेमिनेसन गरेका लब्धाङ्क पत्र, कलेजले शुल्कमा बिक्री गरेका चरित्रका प्रमाणपत्रहरू च्याकचुक गरौँ झैँ लाग्थ्यो कहिले। जतनले लेमिनेसन गरेका लब्धाङ्क पत्र, कलेजले शुल्कमा बिक्री गरेका मेरा चरित्रका प्रमाणपत्रहरू च्याकचुक गरौँ झैँ लाग्थ्यो कहिलेकाहीँ। र पनि सम्हालिएर सिरानी मुनि थन्काएर कक्षा फड्किँदाका तमाम प्रमाणपत्र अनि बल्ल इपिएस पढ्न थालेको। अहिले म हेमानका मेसिनसँग पौठे जोरी खेल्दैछु। अहिले म हेमानका मेसिनसँग पौठे जोरी खेल्दैछु। आसी अर्जाप्ता रातो फलाम देखेको मैले बडा बडा पातालाई पानी बनाएर जवानी सकाउँदैछु। अहिले मेरो दैनिकी बिहान जुरुक्क उठेर काममा जान्छु। अहिले मेरो दैनिकी जुरुक्क उठेर काममा जान्छु। जोतिन्छु दिनभर, जोतिन्छु दिनभर मोबाइलको वालपेपरमा भएको परिवारको तस्बिर, मोबाइलको वालपेपरमा भएको परिवारको तस्बिर पटक पटक, मोबाइलको वालपेपरमा भएको परिवारको तस्बिर पटक पटक हेर्न मन लाग्दा लाग्दै पनि मन बहकिएर मेसिनमै हात छेर्ला कि भनेर सतर्क हुँदै मेसिनसँग प्रेममा छु यतिखेर। हामी मेसिनसँग प्रेममा छु यतिखेर। हामी 12 देखि 16-18 घन्टासम्म पनि कहिलेकाहीँ सँगै हुन्छौँ। चिस्याउन कतिपटक पानी हाल्छु मेसिनमा मैले, चिस्याउन कतिपटक पानी हाल्छु मेसिनमा मैले, कतिपटक इन्धन भर्छु, तर मेसिनले मलाई कहिल्यै पानी खाँदैन। बरु ढाड सोझ्याउन आङ तन्काएको बेला, बरु ढाड सोझाउन आङ तन्काएको बेला अझै थुप्रो लगाइदिन्छ कामको। राति फर्किँदा मेरो घर, मेरो देश, मेरो संसार निदाए जस्तै लाग्छ। राति फर्किँदा मेरो घर, मेरो संसार निदाए जस्तै लाग्छ र घुप्लुक्क पल्टिन्छु बिछौनामा, अनि फेरि अर्को बिहान यसरी नै दोहोरिन्छ, अनि अर्को बिहान यसरी नै दोहोरिन्छ। सिसिफसको कथा जस्तै मेरो निर्जीव दैनिकी।